गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 8:41 हुँदैछ गाइस होइन, ए 8:41 हुँदैछ। अनि दिपा दिनभरि सन्चो सन्चो हुन्छ, अनि भरे बेलुका राति भएपछि फेरि बिरामी भइ नै हाल्छ क्या। अब हिजो दिनभरि सबै ठिक थियो नि गाइस होइन, उसलाई फेरि पिनास पनि छ नि त। अनि मैले फेरि आज चाहिँ मार्केट सार्केट जाने के अरे नयाँ नयाँ लुगा हाल्नु पर्ला भनेर भन्दै थियो। पिनासको टाउको दुख्न थालिसक्यो अनि उसको, अनि सुतिरहेछ। अनि आज अम्मु पनि जाँदैन, अम्मु पनि रेस्ट छ। आज डिटा कलेक्सनमा पनि त्यति धेरै अर्डर छैन नि त, नत्र भने ऊ इन्ट्रेक्सनमा गर्थ्यो, ऊ पनि बिरामी होला होला जस्तो छ क्या, त्यही भएर बरु आज रेस्ट गरोस् होइन। अनि त्यही हो, रेगा आउँदैछ, रेगा उता विष्णुकोमा बस्न गएको थियो नि त, रेगा आउँदैछ। अनि रेगा र म चाहिँ मार्केट जान्छौँ।
मिठो भयो नि कफी खानुहुँदैछ, खानुहुन्न।
खाँदैन त्यसले कफी, अहिले आएर उ गर्छ, अहिले रोस गर्छ। अनि दिदीले यहाँ कफी बनाउँदै हुनुहुन्छ, दिदीले अब यी साग सब्जीहरू पनि लिएर आउनुभएको छ। अनि दिदी र म चाहिँ खाने कफी, अनि त्यो कफी सफी खाएर अनि त्यस पछाडि हामी चाहिँ मार्केटको लागि निस्किन्छौँ गाइस। ल गाइस, दिदीले कफी बनाइदिनु भयो, अब एकछिन घाम ताप्दै बस्छु। ए होइन होइन, म त भित्र ल्यापटप लिन गएको थिएँ नि यार, सौरभ जोशीको भ्लग हेर्ने भने ल्यापटप लिन गएको, मोबाइल मात्रै चार्ज लगाएर आएछु भने हेत्तेरिका दिमाग मेरो। आज म पनि अब रेस्ट गर्छ गाइस, सुतिरहेको छु। उसको पनि के अरे बिहानदेखि बेलुकासम्म होइन चिसो यताउता काम गर्दाखेरि अलिक ज्यानलाई रेस्ट नै भएन क्या, अलिक कम रेस्ट भयो क्या। अब बेलुका आउँछ, बेलुका आइसके पछाडि अलिअलि मोबाइल चलाउनै पऱ्यो आजकलको जमानामा। अनि मोबाइल सोबाइल हेर्दै हेर्दै अलिकति रात बढ्दै जान्छ, अनि एकैछिन सुत्न पाउँछ कि, नत्र मैले आउने बित्तिकै सुत भनेर भन्छु, मरे टेर्ने होइन होइन मैले तपाईँ सुत्दिनँ।
अलिक भए पनि बिरामी भएको।
बिरामी भन्नाले पनि त्यस्तो केही पनि भएको छैन हुन त, तर बिरामी होला कि भन्ने डर लाग्यो क्या दिदी, खोक्या खोकै गर्ने।
अँ हो नि,
अनि
त्यो पनि फ्यान खोलेर सुत्नु हुँदो रहेछ क्या अरे। अनि के हो
अहिले पनि के अरे त्यो पङ्खाको साउन्ड नभएपछि चाहिँ सुत्न नसक्ने रे कि अहिले, त्यो भएर पनि हो कि।
झन् बाह्र यस्तो चिसोमा झन् फ्यान त हावा गर्नु
अस्ति नानीको पनि त्यो भएको थियो, सन्चो भइसकेको थियो, राति उसलाई पनि गर्मीले अनि पङ्खा लगाएर सुतेछ, फेरि
बरु गर्मी भयो भने बरु लुगा पातलो ओढ्ने क्या।
ओढ्ने हो त। सो कफी खाइसकेँ मैले, भ्लग पनि हेरिसकेँ सौरभ जोशीको, अनि रेखा पनि आइसकेको छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। त खानुहोस् कफी, किन भाइ
कफी
त कफी लभर थिइस् त कुनै टाइममा त।
थिए तर छैन अब।
टक्क कफी खाँदै सुरुप सुरुप हान्दै, झन् अब त झन् त्यो सुरु भएछ त, मैले सुरुप सुरुप हान्नु नै। नमस्ते अस्मिता दिदी, के छ खबर? कहिले हो भोज सोज खुवाउने हाम्रो अस्मिता दिदीले?
पैसा कमाउन देऊ न पैसा।
के छ त नि खबर?
ठिकै छ।
भन्ने कता हो?
त्यो ठाउँमा त केही थाहै हुँदैन
अस्मिता आज दुब्लाएको देखिरहेको छु त।
होइन।
हो
कफी अलिक धेरै खान।
दुब्लाएको जस्तो देखिरहेको छु। लगाइ आज अस्मिता नि आएको छ, अब चाहिँ हामी खाना खानुपर्छ। अहिले चाहिँ 12:30 बजिसकेको छ, अब चाहिँ खाना खाने गाइस होइन। दिदीले अन्डा नि बनाउँदै हुनुहुन्छ। के के बनाउनु भयो दिदी? सब्जी सब्जा तपाईँले के अरे अस्मिता आउँछ भनेर भनेको थियौँ कि हामीले,
आज कति भन्यो भने नानीले भन्नुभएको थियो।
पछि भन्यो बनाइसक्नु भएको थियो कि?
एउटा एउटा बनाउन लाग्यो तपाईँले?
होइन, यो अठेन खाना तरकारीहरू चाहिँ बनाइसकेको थिएँ, खाना चाहिँ बनाएको थिएन।
तपाईँले बनाइसक्नु भएको थियो कि त्यति बेला खाना चाहिँ? अनि हाल्नुभयो।
खाना
तैँले चाहिँ कस्तो खाले अन्डा बनाउने रे क्या?
खै
ल यहाँ दिदीले
छुट्टै बनाउने रे।
यहाँ पस्किँदै हुनुहुन्छ।
माया दाइले एउटा लुगा पठाउनु भएको थियो नि।
अब चाहिँ खाना फोटोसुट यही त हो त। चाहिँ हाम्रो पाहुना आउनु भएको छ, राम्री राम्री पाहुना।
केही आउँदैन, घाटा घुट्टो भएर आएको।
तिमी र अस्मिता त्यो खानेहरू कि यो राजालाई एक्लै हो यो?
कस्तो
त्यहाँ राजाको हातमा रानीले हातै हाल्ने होइन।
राजाको हातमा रानीले हाल्ने उल्टो चाहिँ भयो।
रानीले त हो नि, अनि अर्काको हात बाहिरको मान्छेले हाल्यो
उल्टो भन्दा त कति बाटो नि है। आमामामामा,
बाठो भएन भने त तिमीले, म यत्रो बाठो हुँदा त तिमीले मलाई लाटो बनाउँछौ, लाटो भन्यो भने कति के गर्छौ, मलाई बेचेर खाइहाल्छौ तिमीले।
ल पानी साथी त्यहाँ छैन हो।
पानीहरू होला होइन त अस्मिता?
हो त्यो त हो है।
गाइस कोही सिङ्गल केटाले अस्मिताले मेसेज गर्नु त
गरम परेर खानु न आफू।
गर्नु।
नगरेकै राम्रो हो, पछि धाउने मात्र काम हो।
ल ल ल गाइस, भट्टाभट भट्टाभट मेसेज गर्नु त। अस्मिता जम्मा स्विट 16।
तातो पानी खाने ए अचार पिरो।
अँ तातो चटाउनु त लगाइरहने।
पिरो खाने अनि त्यसपछि तातो पानी खाने अनि आलु र ऊ खुर्सानी पिरो खाने, अनि कहाँ बिसो हुन्छ त?
अँ के
दिनभरि अलिअलि सन्चो हुन्छ अनि रातभरिमा फेरि पीडा हुन्छ।
अनि त्यही पिरो सिरो खाइदिने, अनि रातिको त चाउचाउ पिरो चाउचाउ पकाएर खाने, अनि कहाँ हुन्छ त बिसो?
तपाईँ पनि तातो पानी खाने हो? होइन ए अस्मिता तपाईँ पनि तातो पानी चिसो खाने हो?
होइन, पानी खाँदिनँ पानीहरू।
तर कति कति बानी त अम्मुको र दिपाको सेम नै छ नि।
तपाईँ त
3-4 दिन अगाडि दिपा पनि सन्चो भइसकेको थियो, राति पङ्खा लगाएर सुतेको कि।
अँ हो, अनि ऊ
त्यस्तो सुत्नु हुने क्या, अनि गाह्रो
कस्तो
अनि दुवै
भइहाल्छ।
म त होइन दिदी, होइन गर्मी हुन्छ अनि लुगा खोल्छु,
अनि पख न पख।
अँ
त्यो झन् चिसो लागेको होला कि लुगा खोलेर पनि सुत्नै सक्दिनँ, झन् सुत्नै सक्दिनँ, काँच पोले जस्तो के पोले जस्तो हुन्छ कि।
बरु गऱ्यो भने लुगा नओढ्नु होइन, तपाईँ गऱ्यो भने लुगा नओढ्नु, बरु त्यतिकै हो, यो लाएको लुगामै उ गर्नु क्या।
अनि अर्को दुईवटा सेम बानी भनेको टोइलेट छिर्ने बेला बत्ती अन गर्ने, टोइलेटबाट निस्किसकेपछि बत्ती अफै नगर्ने।
दाल पनि छ है अलिअलि,
म त गर्छु भनेको
भर्खरै अफ गर्दै त्यहाँ अब
दाल पनि छ है।
खानुपर्छ दिदी, दाल पनि राख्नु न,
अनि पिरो बिसो चाहिँ कहाँ हुन्छ त? अनि जे पनि खा।
अँ त्यही हो, मैले अलिक
अनि फ्यान खोलेर चाहिँ झन् चिसोको झन् चिसो।
रसबरी पनि खाने, एकछिनपछि चाउचाउ पनि खाने, अनि भात पनि
रसबरी चाहिँ के भएन
अब किन ल्याइदिएको त रसवरी?
खाने।
भने,
रसबरी त खाने हो, तर रसबरी खाइसकेपछि भात र त्यो नखाने हो नि त।
रसबरी चाहिँ के भएन मेरो पिरो चाहिँ नखा भन्नु खोजेको।
होइन, म त तातो खाना बनाउनु पर्यो होइन।
रसबरी चाहिँ के अरे गुलियो रहेछ, खोकीले भएको।
नै त्यही त रसबरी खाएपछि केही खान्न भनेको, एकछिन पछाडि चाउचाउ, एकछिन पछाडि भात। होइन कुन पेट मर्छ हौ, कुम्भकर्ण नै हो कि क्या मेरोमा यहाँ।
कि यो पेटमा यो
अनि
तिमीहरू पनि देख्दै छ भने टन्ना खाने।
त्यही हो।
आजभोलि त धेरै कम खान्छु।
तिमी आज कमेन्ट पढा खाऊ कि छैन है?
अनि कहाँ
तिम्रो हातको अलिक हातमा लाएर अलिक चाट्ने गर्नु न दाइ।
ए होइन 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 गाइज, तपाईँले यो कमेन्ट म रिप्लाई नै गर्छु भनेको थिएँ होइन। म सायद धेरै चाट्दिनँ होला, तर म चाट्ने चाहिँ चाट्छु होइन। तर अहिले मेरो यो मुखमा चाहिँ अह गर्नै मिल्दैन कि, यहाँ घाउ आएको छ नि त, त्यही भएर यो मुखमा त्यो कुन भिटामिन के को कमीले गर्दाखेरि आउँछ नि त, त्यही भएर नचाटेको गाइज। तर चाट्न चाहिँ चाट्छु है म। तर सजेस्ट गर्नुभएकोमा चाहिँ धन्यवाद। यस्तो यस्तो कुरा चाहिँ सजेस्ट गर्नुपर्छ।
आयोडिनको कमी भयो भने हुन्छ अरे कि आयोडिन।
के को कमी? आयोडिन आयो दिन गयो दिन,
भिटामिन बी हो कि के को हो कि
आयो नुन भन्यो अमिर भाइलाई होइन?
आयोडिन
आयो नुन गयो नुन, खै के के हो म त बुझ्दै सक्दैन।
त्यो दिलले भन्नु खोजेको नुन भन्नु खोजेको भन्नु।
होइन, आइरन कमी भयो त्यो उसको देखाउँछ नि त, दिए भन्छ।
ए रेगाकोमा छैन नुनको कमी त। आमामामा,
खुर्सानी र लसुन त
त्यही भएर त्यस्तो नाचेको होला।
यो खायो भने कति तन्दुरुस्त हुन्छ होइन रेगा।
खै तपाईँहरू जस्तो बिरामी भएन नि त।
ऊ बिराम भएन र क्या?
अस्ति सबजना बिरामी भएको बेला खाना आफै पकाएर भाँडा माझ्ने भनेकै उयो एक्लै थियो
वा
फेरि ओठमा घाउ आएको
वर्ष।
फेरि कहाँ अस्तिकै त खाऊ।
ज्वरो आउनलाई हो कि क्या हो? ज्वरो आउँदा यस्तो हुन्छ घाउ।
वर्षमा हरेक वर्ष त मेरो एकचोटि त अलवेज हो के यो घाउ आउने क्या मुखमा,
के बिचरा
ओठमा के ओठमा आउँछ त, यो त हरेक वर्ष आउँछ मेरो।
ए यो
कति गर्नु?
लगाइदिएपछि हामी खाना खान्छौँ है। आज स्कुटी ल्याएको छैन अस्मिताले? तिमी पनि छ किन नल्याए त?
कहाँ त्यो बाटो कस्तो छ त्यहाँ डर लाग्यो।
त्यही भएर म सोच्दै थिएँ
त्यहाँ झन् बिचमा अहिले त त्यो निस्किने बाटोमा छ नि यत्रो खाल्डो यत्रो यस्तो।
केमा इनड्राइभमा नि।
अँ
हेर हेर गाइजी, आफ्नो साधन हुँदा हुँदै
आज नेपाल क्यान गएको रे, झन् हानेर ट्रकले।
कसले एक्लै त्यो तिनकुने?
अँ तिन कुने होइन, सूर्यबिना हाम्रो सूर्यबिना डर
त्यही भएर डर लाग्यो।
नै नै एक्लै गएको तिनकुने?
लाग्यो भन्छ न। अँ यहाँ तिन कुने होइन क्या।
ए त्यही त एनसिएम के जे उता सूर्य विनायक।
अँ एक्लै गएको होइन, ल आज जे होस् होस् भनेर गएको। ट्रक यहाँबाट आयो, त्यो मान्छेले थाहा पाएन, त्यसकोमा लागेको थियो कि म सुइट आइहाल्यो।
आम्मा आजै हो?
अँ
अनि आजै नल्याएको स्कुटी होइन डरले।
मजाले चलाउन सिक्न गए उहाँ।
यहाँ त झन्
अनि
लाइसेन्स छैन नि तपाईँसँग?
छैन लाइसेन्स,
ह्यान्डल नै अलि अस्मिताले लुज पारेमा समात्छ के, अगाडिबाट के आयो भनेपछि त्यो हुत्तिने जस्तो के।
डर लाग्छ क्या है, त्यो साइडमा स्विट स्विट जान्छ नि। तर त्यो जाममा जानै सक्दैन थियो।
जा त बाहिर।
आज जाममा पनि गएँ, तेल हालेँ, अनि त्यसपछि सामान पुऱ्याएँ। एउटा सामान दिनु त्यो 100 रुपियाँ भने आफूलाई आउँछ नि त 100 रुपियाँ। अनि दिएँ, अनि आएँ, अनि यता आएको।
तर आँट चाहिँ गऱ्यो आज केटीले, रुगा लाग्यो हेर्नु न गाइज।
कस्तो हाँसो बेचेर
जाउँ आज राइडमा म जाउँ।
एबी कसम यही भन्न जाम्बे आज राइडमा मैले पनि यही भन्न लागेको थिएँ।
म बिरामी छ बे आज।
ए त्यस्तो वाला बिरामी होइन कि त यो
त्यही रुगा मात्र मात्र लाग्छ होइन,
दिएको गिफ्ट के टिटानको मैले नानीलाई दिएको थिएँ, नानी के पनि छोडेर आएछु। लगाउनु भूमिका नानीकोमा के
के
छोडेर के गर्ने, म चाहिँ जानुपर्छ अब भोलि।
अम्मुले राइडमा जाउँ भन्दैछ माया।
यसो यहाँ फेरि आज मेरो यहाँ आएछ के
के गर्ने अम्मुको?
पिलो
माया
दाम, यसो अनि जानुपर्छ
माया ओइ माया, अम्मु राइडमा जाने भन्दैछ कि के छ भनाइ?
त्यसो चाहिँ गरेर चाहिँ अब त
भोलि बिहान फेरि थला पर्ला नि।
घाममा बस भने मान्दैन, बाफ्ल्यो भन्दाखेरि लिँदैन।
हो
माया अहिले चाहिँ कहाँ बसिरहेको छु भन न म।
कहाँ बसिरहेको
तर तिमीलाई खासमा के हुन्छ भन्दाखेरि रुगा मात्र त लाग्छ होइन,
रुवा मात्रै लाग्छ क्या, त्यही भएर।
नाकमा त साला सिकान त यति भरियो जस्तो लागिरह होला।
त्यही भएर खोकी पनि सुनिरहेको, भोलि कफ सिरप दिन्छु आज बेलुकामा।
नाकमा त छैन अहिले।
के छ त आउनु खबर, के छ अब आजको प्लान? देखिरहेछ हौ तिमी।
जाउँ
उहाँ गइदिउँ हौ दादा।
कहाँ
के रे के
छोकडा पोलेर खायो भने पनि,
त्यस्तो ज्वरो सोरो आएको होइन कि रुगाले परेसान
कस्तो अब।
छोकडा पोलेर खायो भने पनि खोकी बिसन्चो हुन्छ।
गरेको।
अनि ऊ के रे।
म चाहिँ भर्खर सुतेर उठ्दैछु कि गाइज होइन, सुतेछु भने क्या। अनि किनभने आज फोटोसुट गर्नलाई यिनीहरूले पर्खाएको गरेँ नि त, अनि सुतेर उठेपछि कस्तो गोरो गोरो ह्यान्डसम ह्यान्डसम देखेको छु यार
हेर्नु त उठ्छ त्यही हो।
नि। अस्मिता
अँ हजुर।
सुत्दै सुत्दै
कुरा सुने कि सुनेनौ?
म त गोरु गोरु देखेको थिएँ भने त्यो त सुनिनँ।
अनि अरू के भने कस्तो गोरो गोरो ह्यान्डसम ह्यान्डसम देखेको छु भने क्या।
आफूलाई आफूलाई ह्यान्डसम भन्छ यो त, यो भगवान् म कहाँ छ होला, मर्छु होला म।
अनि हाम्रो अस्मिता दिदी चाहिँ यता हुनुहुन्छ।
लौ भाइ खाऊ मजाले मोटाउ।
खाऊ खाऊ, मोटाइसक्यो, अझै मोटाउ भनेर भन्दैन।
मोटा अरे म मोटा छु त अस्मिता,
छैन
त्यस्तो चाहिँ नभने पेट लागेको कम्ता छ मलाई खाना।
के केही लाज छैन बे, हावा तालमा बोल्या हुन्छ दिदी चाहिँ। अनि यता हुनुहुन्छ।
तिमी हावा तालमा बोला हुन्छ। ओ मैले पनि पम्किन सेड चाहिँ लगाएर खान थालेँ।
दिन महिनाको 15 दिन मात्र खाने हो क्या त्यो।
म त दिनकै खाइरहेको
दुई दिनको समाप्त
अहिले हो।
हिजो त्यही एकछिन के गर्दै चाटे जस्तो गरेको थियो।
कति खाइछ
खै बिराम भएर खाएको छुइनँ, अस्ति खाएँ दुई दिन
एक चम्चा खानुपर्छ।
अहिलेसम्म लगभग त्यो 15देखि 20वटा दाना खाला, त्यो पनि एकै दिनमा, त्योभन्दा धेरै त खाएको छैन।
खान्छु म त, पक्का निकालेँ।
यो नानी के ए
अँ त्यो बिहा के
त्यसले हार्मोन राम्रो बनाउँछ अरे क्या हाम्रो।
अनि यहाँ अहिले चाउचाउ पनि बनाउँदैछ टक्क लाएर।
मैले पनि खाइरहेको
म त खाँदैन हो, मलाई खाउँ जस्तो भएको छैन।
के
मिठो बनायो त्यसरी नखाने आफ्नो नखाने पनि नमिठो
ल नानीले बनाएको अहिलेसम्म मिठो।
माया रेगाले त यो मात्रै खाने भन्दैछ यार,
जाऊ न, मलाई बाह्र पनि लिएर आइदियो।
खाएर
फेरि बाह्र त तातै मिठो हुन्छ क्या। म त खाँदैन बाह्र साह्रो पनि।
अस्ति खाएर होइन नि तामाको झोल पनि खाने भन्दैछ क्या।
रुगा लगायो अनि तामा
तामाको झोल नखानु भयो रुगा जाडो।
अँ रुगा लाग्यो कि मान्छेले,
रुगा ऊ हुन्छ तामाको झोलले अहिले बिसो हुन्छ अनि खानु।
अँ भरे जाडो पर्छ अनि हो भने
अस्ति खाएको थियो त।
त्यही भएर बिराम भएको।
त्यो नखानु
चल बे
रुगाले ज्वरो आउँछ नि त्यो उसले तामाले।
तामा त बिख हो नि है।
रेगा खान्छ त, म कहाँ खान्छु त, रेगाले त के भएकै छैन।
अनि तिमीहरूलाई दिएपछि खान मन लागेको छ।
अँ न अमृत भाइलाई त नदिनु
अमु
अम्बुले त नदिए हुन्छ।
अँ
ए अमुले खाँदैन फेरि।
नदिनु बिचरा यस्तो।
होइन होइन भयो, त्यो नुडल्स बनाएको थियो तिमीलाई नदिने, तिमीलाई त्यो रुगा लाग्छ नि त त्यो भएर। के खाने?
भोलि
हाँ चिया खाने? कफी? ल कफी चाहिँ बनाइदिनु ल। तिमी जानु माया रुगा लागेको पार्टीहरू नखाऊ।
नखाने हामी नलागे पार्टी।
जस
त्यो पनि त लागेको थिएन रुगा।
भोलि
होइन, जस प्याङ गरेबाट चाहिँ है यसरी चिया टक्क नुडल्स
म खुवाउँदिनँ, म अरू बेला चाउचाउ कसले बनाएर खुवाउँछ भन्नु त?
खुवाउँछौ, तर यसो कुरा गरे नि।
कसले खुवाउँछ अरू बेला चाउचाउ?
डरायो डराएकै रात डरायो।
दिन्छु नि फेरि भाइलाई, न
भाइ त अर्कै कफी खाने होला नि त अनि।
को म अर्को कफी?
बक्सिङै हानिदिन्छु नि फेरि,
अर्को कफी सकिसक्यो हो, यही कफी खाने
अँ त्यो सक्यो सोध्दै खानु हुनु होला ब्ल्याक त।
यस्तो नमस्ते गरेर दिन्थिस् नि त्यसरी दिएन।
खान्छ कसरी?
यस्तो गरेर दिन्छु नि फेरि दुइटा गालामा।
सोधेको होला
कस्तो तातो छ यार, म यसरी कान छोपिदिउ त। आहा
अमृत भाइ
यहाँ हेर्न फकाउने स्टाइल
ए
कफी सक्यो त ब्ल्याक कफी खाने हो।
पिट पिट
ए
के गरिदिन्छु त नभन्छ। खाऊ अब सिलाइ,
बुढालाई पिट्नु हुन्न है ढोक्नुपर्दा।
पानी देऊ न, पानी पनि नजिकै ल्याइदेऊ न पानी।
यसरी दिएन यसरी यस्तो गर्छस् नि त, यसरी ढोक त
ल छिटो खाऊ, अहिले सिलाइ मिठो हुँदैन।
ढोक न।
नै
तपाईँ मच्छर मारे कि ढोकेको?
त्यो त पागलले ढोका।
पागल त हो। अनि
होइन मैले नानीलाई जिस्काइदिएको, मच्छर मारे हो कि ढोक्यो?
उयो हो के सुगर फ्री ल्याउनु त देखाइदिन्छु।
फोटो पठा न फोटो।
ए
अब अहिले देखेको त यादै हुँदैन।
अस्मिताले थाहा नै छैन सुगर फ्री भयो कस्तो हुन्छ,
खाएको भए थाहा हुन्छ।
खाएको त होला हौ नि।
अघि खाएको
कति पुग्यो होला है यो दिदी?
छ
सकिहाल्ने अनि।
अँ एक चक्की हाल्नु। यतिलाई 500 पऱ्यो।
त्यतिको 500।
मिठो माया मिठो।
साँच्चै खै
बिरामी भएको मान्छे नखाने भन्ने।
त्यही भएर त्यो अगाडि अगाडि बसेको हो क्या।
अँ
खान्न भन्छ।
चाख्न मात्रै त्यस्तो खाउँ जस्तो भएको छैन
बोलीमा त अडिक तिमी जिन्दगी छैन क्या।
मिठो छ तर मिठो भएको छ।
त।
मिठो बनाएन भने त म त खेदाइहाल्छु त फेरि भनेर भन्न नमिल्ने, यसो मजाक भने क्या, ठट्टा ठट्टा
मजा गऱ्यो भने लास्टमा।
मैले खेलाउँछु भन्न।
गरेँ क्या।
टाउको फोडिदिन्छु है गाई, जति रिस उठाउँछ नि।
म अब सरकारमा उठ्दैछु नि त, नयाँ पार्टी खोल्दैछु कि, त्यही भएर म यसो हाँसो ठट्टा गर्ने हो कि।
ओहो
हो उठ तर
उठ त अरे अब।
म भोट दिन्छु।
साँच्ची मिठो भएको छ कि त्यत्तिकै भन्दै हो? हमाए मिलाउनेले होइन।
कस्तो मिठो छ।
मिठो नभएको त म खाँदै खाँदैन नि। होइन दिदी?
सही सही कुरो मिठो।
कस्तो भएको छ दिदी?
दिदी फेरि खानु नै भएको छैन, मिठो छ अरे त्यसो क्या।
ल एक चम्चा खाइसक्यो खाइसक्यो।
ए ओके, त्यसो त
खाइसक्यो।
खाइसक्यो खाइसक्यो खाइसक्यो।
ठिक छ।
ओइ काकी,
बिहानको साग र अलिकति ऊ छ, म त यसै ग्रेभी धेरै झोल बनाउँछु, ग्रेभी बनाइन्छ, दाल नबनाउनु,
के हो?
चाउरी
चाउरी र अनि मटरको र आलु।
ओके गाइस, खाइयो होइन, मजा आयो।
तपाईँहरू बेलुका धेरै दाल नबनाउनु, तपाईँहरू धेरै खानु हुँदैन।
Thank you माया, यस्तो मिठो चाउचाउ बनाएर खुवाएकोमा। पढ्ने बेला स्कुलको बुक पढेन, अहिले यो पढेर चाहिँ के पाउने हो कुरा हो के
कसरी पढिरहेको के हेरे हौ पुरा।
कहिले ल्याउनु भयो?
म पनि खाने, खानु तपाईँ अनि म खान्छु।
खानु।
आमा? Thank you माया, यस्तो मिठो बनाएर खुवाइदिएकोमा। 5 रुपियाँ पनि देऊ नि त, 5 रुपियाँ पनि।
हँ? ल
5 रुपियाँ भनेको के लालिपप खान जानु पऱ्यो।
त्यही हो मेरो पालो।
तर यो त यस्तो ऊ यस्तो त्यो त कति ल्याउनु माथिहरूले माथि
हाँस्मिता दिमाग गफाडी छ जस्तो लाग्थ्यो नि तिमीलाई।
लाग्दैन मेरो अगाडि छैन यो
छि, कति तिमीलाई एक दिन तिमीलाई एक दिन ग खानेर बेचेर खाइदिन्छ नि, थाहा हुन्छ।
देखि देखि
एउटा गफाडीले अर्को गफाडीले कहाँ गफाडी चिन्छ त अनि?
ओ भाइचारा भनेको यो हो के?
मेरो इन्ट्री नहुँदासम्म हेपिहाल्दो रहेछन् क्या दाइलाई।
तिमीहरू पनि त्यही त हो नि।
दाइ म त गफाडी छु नि,
यहाँ हामीले हेपिरहेको छौँ कि तिम्रो दाइले हेपिरहेको छ? अघिदेखि मेरो मात्रै मनगन्ती कुराहरू मात्रै गरिरहेको छु, तिमीले के
कहाँ
त्यो त तपाईँ त्यसको लायक हुनुहुन्छ।
गरिरहेको छु? ए मारिदिन्छ अहिले,
कस्तो हेपे यार,
मारिदिन्छु।
जाडो नि हुँदैन अनि के बिरामी नहोस्,
जाडो त जाडो कस्तो मान्छेलाई हुन्छ अनि?
हामीलाई त हुन्छ।
हो यस्तो मान्छेलाई हुन्छ।
ए सही छ त फेरि। Oh my god, lovely in the town.
उता के अरे कता कतातिर शेर्पाहरू लाउनु पर्छ टोपी के।
शेर्पै त हो त नि दिदी म। कस्तो दामी टोपी छ यार।
यो तपाईँको उ राख्नु पर्दैन नउठ्या भएर।
के कहाँ भाइर भने
बाई अस्मिता, बाई,
बाई बाई।
यहीँ बाहिर के, यहीँ बाहिर के
भाइर भने कहाँ? खै।
राम्रोसँग जाऊ ल, गुड नाइट।
हस् बाई।
ल अस्मिता पनि गयो। अनि अब यता चाहिँ हामी बड्डाबड्डी कहाँ जाने रे फेरि एकचोटि भन, कहाँ जाने?
सपिङ
सपिङ। कसको लागि?
दमताको लागि।
भेनाको पनि नाम ल्याउ न यार, कस्तो दन्ताको लागि दुइटैको नाम लिनु पऱ्यो नि। हो गुड होइन गाइज।
अब चाहिँ दमन्ताको लागि अलिअलि सामान किन्न बाँकी छ, त्यो किन्न जाँदैछौँ। यहाँनिर यसरी चलाउँदै कस्तो बाहिर त कस्तो चिसो भइसक्यो रहेछ। म कति दिन भयो ननिस्केको नि त। हो गडमा त हेर्नु न टोपी सोपीसँग हिँडेको छु, तर कस्तो फ्रेस भइरहेको क्या। कति दिन पछाडि घरको घर भएर यसरी निस्किँदा चाहिँ एकदम फ्रेस फिल भइरहेछ। अनि म अझै निको राम्रोसँगले भएकै छैन कि यो पिनास साइनस भन्छ होला होइन पिनासलाई। आज यस्तो डेन्जर दुखेको थियो, कुरै छोडिदिनु न। आज मैले फ्लेक्जन खाएको क्या लिटरली नै। सो निको हुँदैछु। अनि अब दमन्तालाई भोलि चाहिँ सामान हालिदिनु छ, अलिअलि सामान किन्नु छ। दमन्ता जुत्ता पनि किन्नु छ, 41 कि 42 नम्बरको ल माया, नबिर्स है।
ल अहिले चाहिँ हामी यहाँ कुर्ता लिन आएको छु दन्ताको लागि।
ए यो पनि हो,
कहिले दिएको माया तिमीले यो? ए नै आउन चाहिँ कहिले आएर दियो तिमीले?
अस्ति रेगासँग आएको थिएँ,
ए रेगासँग चाहिँ आएर दिएको हो। ए ओके, कस्तो राम्रो देखेको हौ, कस्तो दामी सुहाएको माया।
कति खुसी छु।
अलि पर जाउँ न,
ल दिदी तपाईँकोमा सधैँ बेस्ट नै हुन्छ कि।
अलि पर जाउँ न अलि।
यहाँ हेर्नु न, मैले अस्ति सिलाएको भन्दा यो धेरै बेस्ट छ होइन र।
लास्टै दामी देखाएको छ त।
माघीमा लाउने हो म यो।
दन्ताको चाहिँ कुन हो त?
यहाँ चाहिँ माया होइन
दन्ताको कुन हो?
अर्को छ एकैछिन। दिदी मैले खासमा यस्तै भनेको हो कि। ओ my God, दामी छ हेर्नु त।
कस्तो अलि पर जाउँ न, देखाऊँ न।
अबदेखि मलाई सिलाउँदाखेरि चाहिँ यसरी नै सिलाउने दिदी, यसरी नै कि। हेर्नु त कस्तो राम्रो देखेको। म फर्स्ट टाइम मैले सोचेको जस्तो कुर्ता सिलिएको छ है गाइस।
मक्खै भएको छ आज त, बाफ्रे। अहिले चाहिँ हामीले यत्रो सामानहरू किनेको छौँ, अहिले घर गएर देखाउँछु। अनि अब म चाहिँ पाइनएप्पलको जुस खान्छु होइन माया। अनि त्यस पछाडि जुत्ता पनि किन्नु छ गाइस, अहिले देखाउँछौँ हामीले के के किन्छौँ भनेर है। ल अहिले चाहिँ म पाइनएप्पल जुस खाँदैछु टक्क लगाएर, चिन्ती पाइरहेको छ। मलाई चाहिँ यो चप्पल मन पऱ्यो क्या, कस्तो दामी लाग्यो क्या।
अनि अर्को जोडी ल्याइदिनु भनेपछि अनि मलाई कस्तो क्युट क्युट लाग्यो कि माया, हेर्नु न
मलाई चाहिँ खासै भाउ लागेन, तर पनि ठिकै छ।
होइन, मलाई त क्युट क्युट दामी लाग्यो, अलिकति हाइट पनि अग्लो भन्नु। हामीहरूले चाहिँ सामान किनेर आइसकेको छौँ, तर अझै किन्न बाँकी छ। भोलि गएर अब प्यान्टहरू के के किन्नु छ, अनि भेनालाई पार्टी सुज पनि चाहिएको थियो कि, तर अलिकति अब भिडियो कलबाट अब फेरि म्याचिङ होला नहोला भन्ने नि भयो, अनि त्यही भएर अब त्यो किन्नुहुन्छ अरे। अनि हामीले के के ल्याएको छौँ देखाउँछौँ है। ल
यो चाहिँ भेना हजुरको लागि है, शरद भेनाको लागि।
आमा, ल त्यो माया प्लास्टिक यस्तो गर न।
यो चाहिँ शरद भेना मेरो दिदीको लागि। यो चाहिँ वाइवाई चाउचाउ है गाइस,
वाइ वाइ चाउचाउ,
वाइ वाइ। तर यो त उहिलेदेखि चलेर आएको है माई, एउटै छ है ब्रेड।
यो त नेपालको नम्बर 1, यो विनोद चौधरीको चाउचाउ माया। अस्ति जाने बेला बर्दिया जाने बेला फ्याक्ट्री देखाएको थियो नि माया।
हामीले फ्याक्ट्री देखाएको थियौँ। यो पनि त त्यही त होला नि, क्विक चाउचाउ पनि होइन र?
क्विक त होइन, विनोदको होइन।
यो पनि वाइवाई नै छ कि, त्यही भएर यो वाइवाईकै हो।
ए वाइ वाइकै ट्याग रहेछ है, त्यसो भए हो। ए अहिलेसम्म थाहा थिएन, नाम चाहिँ चेन्ज गरेको रहेछ।
बाहिर देश गएपछि गाइस, अब यहाँ नेपालमा हिन्जाल यस्तो चाउचाउ धेरै खाइँदैन, तर बाहिर देश गएपछि यस्तो चाउचाउको धेरै याद आउँछ। सो यति चाउचाउ चाहिँ पठाउन आँटेको छु। अनि यहाँ चाहिँ मेरी दिदीलाई कुर्ता छ, मेरी सासु मम्मीले दमन्तालाई गिफ्ट दिनुभएको है।
कुर्ता
यो कुर्ता भयो दमन्ताको, यो चाहिँ मेरै भयो।
ल है ल।
अनि one of the favourite current noodles, यहाँ 5वटा छ भनेपछि यहाँ 5वटा छ, 10 प्याकेट करेन्ट नुडल्स होइन।
10 प्याकेट।
अनि मेरी दमन्ताको फेभरेट यो तितौरा माडा होइन, अरू पनि देखाउँछु है गाइस।
तितौरा माडा
अनि अर्को मिट मसला पख्नु, म लिएर आउँछु अरू पनि।
मसाला। ये होता है असली प्यार गाइज, बड़ी बहन और छोटी बहन के बीच। के हो रेगा, आउन हो यता रेगा।
यही 8 केजी छ होला।
यो चाहिँ ए यो पनि अस्ति ल्याएको है। आमा म त त्यही मैले फेरि त्यही सोच्दै थिएँ होइन माया, मैले आज यसपालि किन मेरो मायाले यति थोरै पठाइरहेको छ भन्ने सोचिरहेको थिएँ कि, यो त अस्ति नै देखाएको थिएँ मैले, देख्न चाहिँ तर बिर्सेको क्या।
यो चाहिँ सिद्रा है, घरबाट ल्याएको, मेरो मम्मी अनि मामाहरूले पठाउनु भएको सिद्रा यो होइन।
सिद्रा है, सिद्रा है, सिद्रा
अनि यो चाहिँ मेरो सासु मम्मीले दमन्तालाई पठाइदिनु भएको, लाइक मलाई पनि दिनुभएको, एउटै चिज एउटै गिफ्ट दिनुभएको है। यो चाहिँ मेरो सासु मम्मीले दिनुभएको यो दमन्तालाई पाउजु।
भाउजू।
अब यो भोलि पठाउन मिल्छ कि मिल्दैन I don't know.
यसको बिल छ, मिल्छ बिल छ।
यहीँ छ बिल। सो यो एउटा भयो है। अनि अर्को यो तिलको लड्डु, शरदको one of the favourite पुष्टकारी।
favourite पुस्तकारी
यो पनि तितौरा मेरो दिदीको फेभरेट।
भात बसालिदिनु परेन त।
यो चाहिँ मेरो दिदीको फेभरेट।
फेभरेट
यो के हो, पोट्याटो चिप्स भन्छ, यो दमन्ता र दुइटैको फेभरेट।
के अरे भात त बसाल्नै पर्दैन त।
फेभरेट। अँ पहिल्यै छ यो, भुट्नु बस्थ्यो कि म बिर्सिरहेको थिएँ।
ए
गाइस दमन्ता चटपटे बनाएर खान्छ रे, सो दालमोट होइन।
ढेलमोट,
हेलमोट
ढेलमोट दालमोट के
अनि चामल अलिअलि पठाउन मिल्छ, सो मैले यो बासमती राइस किनेको 1 केजीको
आफै यो चामल त नि एक छाकमै सकिन्छ त।
होइन, दमन्ताहरूको 10 केजी किनेको रे, 6 महिना पुगेको रे। घरमा खाना खाँदैन रे कि उनीहरू, जहाँ काम गर्ने हो त्यहीँ खान्छ अरे।
ओइ के भयो अनि कहाँ खान्छन् त?
त्यही भएर यो
त्यसो भए त ठिक छ।
ए
बास्ना आउने चामल बासमती
त म त त्यसो भए यो 3 महिना चाहिँ पुग्छ, 3 महिना होइन 1 महिना चाहिँ पुग्छ कम कम।
3 धेरै पुग्छ यसले त, यो 3 केजी छ नि त यहाँ यो चामल।
ए ए एउटा प्याकेट चाहिँ 1 केजीको हो। ए अँ गाइज हेर्नु त आम्मा सामान त बाफ्रे, हेर्नु ल कति धेरै माया गरेको हौ।
अर्को अरू पनि लिएर आउँछु ल।
तर यो मेरो तर्फबाट पनि हो है गाइज, फेरि के होइन माया?
हो नि हाम्रो तर्फबाट यो दमन्तालाई यो कार्डिगन
लुगा काडीगञ्ज लुगा, अब उता नि अब चिसो महिना लाग्यो नि त।
होइन। अनि यो हाइनेको हो, 3टा हाइनेक।
के हो हाइनेक?
ए कार्डिगन त यो चाहिँ मेरो कार्डिगन हो, दमन्ताको लागि चाहिँ यो सेतोवाला कार्डिगन हो यो।
अँ सेतो होला, वाउ।
अनि यो 3टा के अरे भित्रको हाइनेक छ।
हाइनेक हाइनेक लङ कोट
अनि यो लङ कोट छ एउटा, अनि सुकुटी छ। अब अर्को मेन देखाउन पर्ने
सुकुटी, सुकुटी सुकुटी हुन त नर्मली भ्लगमा देखिराख्नु भएको थियो होला, तर पनि यो चाहिँ पोर्कको सुकुटी है।
यो चाहिँ पर्कको सुकुटी। कति घटेर हेर न कति भइसक्यो अब त, 1 केजी रे गाइस, खै यो कसरी 1 केजी भन्नु खै?
अब त अनि बफको सुकुटी,
यो पनि घटेर त 2 केजी पनि छैन भाइ।
ए यो चाहिँ बफको सुकुटी, बास्ना आइरहेको छ यो त खत्रै है।
यो चाहिँ बफको सुकुटी। ओहो
अनि त्यो घिउ, घिउ माया, घिउ, घिउ अस्ति हामीले खर्राएको थियौँ नि, हो यो घिउ।
ए अँ घिउ पनि भयो। अनि देशी घिउ, यो घिउ।
खास गाइज होइन, यो घिउ चाहिँ उता दन्तालाई पठाउने भनेर मेरो मायाले खराइरहेको थियो होइन। पछि मलाई त अनि उता विदेशबाट यी हो र हाम्रो लागि होइन भनेर भनेको, अनि म त एकछिन टाँ परेको थिएँ, तर हामीले हाम्रो लागि पनि मगाइसकेको छौँ गाइज है। तर अस्ति यो खर्राको चाहिँ मैले भ्लगमा अब हाम्रो लागि भनेको थिएँ नि त, सो तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर होइन।
मेरी दिदी हेर यहाँ, यहाँ हेर।
हेर हेर यहाँ हेर होइन माया, ए ल यहाँ हेर्नु, यत्रो हाम्रो यहाँ डाइनिङ टेबल नै भरि भएको छ गाइज। यो हो गाइज होइन असली प्यार होइन त माया। ल है ल, यत्रो सामान अब भोलि अझै इस्कुसहरू पनि छ होइन। इस्कुस चाहिँ म प्रज्वल भाइहरूलाई भन्छु, अनि भोलि नै प्रज्वल भाइहरूले टिपिदिन्छ होइन, अनि सजिलो पनि हुन्छ। अनि अब भोलि चाहिँ अनि के गराइरहेको छु है तैँले?
यही हो,
अनि भोलि चाहिँ त्यही हो, अब भोलि अझै प्यान्टहरू के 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 किन्नु छ गाइज है, टक्क लाएर। कस्तो लागिरहेछ माया दिदीलाई यति धेरै सामान पठाउनु पाउँदा
खुसी लागिरहेछ माया। यो चाहिँ पर्क चाहिँ हाम्रो शरद भेनाजुको फेभरेट हो।
है? बिहानको खाना यति धेरै बचेको थियो नि गाइज होइन। अनि ए यहाँ रेगाले चाहिँ भुट्दैछ, दिदीले यो बनाइदिनु भएको छ, यो के के हो। अनि अब म त धेरै खाँदिनँ होला, रेगा पनि त्यति खाँदैनस् होला, खासै त खान्न छैन, खासै त खासै होइन त, वरिष्ठ कमेडियन।
खासै खासै त खासै
पस्क्यो केटोले, ल पस्किन लाग्यो रेगा अब।
होइन, डाल्न लाग्यो कि।
अनि माया आऊ खाना खाना, अमु आऊ। रेगाले चाहिँ अब पुसपास गर्दैछ, म पनि अब भ्लग स्लग एडिट गर्नु पऱ्यो गाइज। अब अहिले यतातिर त्यस्तो केही गर्ने पाइएको छैन, बत्ती बाल्नु भनेको छोडिदिनु, बत्ती नि के बाल्नु, अब यतै बसेर भ्लग एन्ड गर्नु पऱ्यो। अब अहिले आज यतातिर चाहिँ अब त्यस्तो इन्ट्रेस्टिङ केही गर्नै पाएको छैन गाइज होइन, टाइमहरू पनि छैन। तर बेला बेलामा अब कहिले कसो कमेडी भिडियो यताउता चाहिँ बनाइ नै राख्छु होइन। तर अहिले हिजो आज चाहिँ अलिकति थोरै बिजी भएर त्यस्तो केही गर्न पाएको छुइनँ गाइज होइन। सो यही नर्मल भ्लगलाई पनि माया गरिराख्नु होला, माया गरि नै राख्नु भएको छ, अझै माया गरिदिनु होला होइन। अनि त्यही नै भन्न चाहन्छु। अनि त्यही हो गाइज, ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.